सेभ the हार्टको उद्देश्य एउटा चाहिँ मुटुको निःशुल्क स्वास्थ्य शिविरहरू आयोजना गर्ने, जहाँ चाहिँ मान्छेहरू मुटु रोगको निदान गर्नको लागि पहुँचभन्दा बाहिर छन्, विशेष गरी विकट जिल्लाहरूमा। दोस्रो उद्देश्य चाहिँ त्यहाँ भेटिएका बिरामीहरूको फर्दर ट्रिटमेन्ट ठाउँमै सम्भव नहुनेहरूलाई चाहिँ काठमाडौँ बोलाएर अपरेसनसम्म गर्नु पऱ्यो भने त्यो पनि गर्ने, प्लस डक्टर नर्सहरूलाई चाहिँ समय सापेक्ष ट्रेनिङहरू दिलाउने, विदेशमा पठाएर, विशेष गरी हामीले इटली पठाउने गरेका छौँ। त्यो भनौँ न विशिष्टकृत तालिमहरू दिने र त्यो बाहेक तपाईँको अवेरनेस एजुकेसनल प्रोग्रामहरू भनेको चाहिँ अब जनचेतनामूलक कार्यक्रमहरू र सिएमईहरू गर्ने। बेसिकल्ली हामीले चाहिँ 18 वर्षभन्दा मुनिको पेसेन्टहरूलाई बढी सर्भिस दिन्छौँ, तर त्यो फाटाफुटा त्योभन्दा माथिको बेला पनि दिन्छौँ। यसमा गभर्मेन्टको स्किमहरू छ, यो क्याप भन्ने 14 वर्ष मुनिकोहरूको अपरेसनहरू चाहिँ फ्री नै हुन्छ। हामीले बेसिकल्ली त्यो पेसेन्टहरूलाई चाहिँ ट्रान्सपोर्टेसन, जस्तो एउटा मुगुबाट कुनै पेसेन्टलाई काठमाडौँसम्म ल्याउनु पऱ्यो भने उसको प्यारेन्ट्सको लाग्ने खर्च, पेसेन्टको आफ्नो खर्च, त्यो ट्रान्सपोर्टेसन, काठमाडौँमा बस्ने खाने, ब्लड एरेन्ज गर्नु पऱ्यो, त्यो खर्चहरू हामीले हेर्छौँ। र 14 वर्षभन्दा माथि 18 वर्षभित्र गएको त्यो अपरेसनमै लाग्ने चार्ज पनि हामीले त्यो चाहिँ म्यानेज गर्ने गरेका छौँ। विशेष गरी चाहिँ हाम्रो फ्री क्याम्पमा भेटिएको पेसेन्टहरूलाई चाहिँ हामीले त्यो सेवा दिन्छौँ र त्यो बाहेक पनि रिक्वेस्टमा अरूलाई पनि हामीले गर्ने गरेका छौँ। नमस्ते, म डाक्टर अनिल भट्टराई, मुटु शल्य चिकित्सक र म सेभ the heart अथवा मुटु जोगाउँ संस्थाको चाहिँ अध्यक्ष हो। म इटलीमा विद्यावारिधि गर्दै थिएँ मुटु रोग सम्बन्धी नै, मुटु शल्य चिकित्सामा। त्यति बेला नै मेरो त्यहाँको इटालियन प्रोफेसरहरूले नै मलाई यसको लागि चाहिँ इन्करेज गर्नुभएको हो। प्रोफेसर लुदियो पारेन्जान, भिक्टोरियो भानिनी, जोभानी स्टेलिन, मासिमो अर्लान्डो भन्ने सरहरू साथीहरूले मलाई चाहिँ यसरी गर्नुपर्छ, तिमीहरूको देशमा तिमीहरूले चाहिँ मुटु रोगमा सहयोग गर्न सक्छौ, जसले गर्दाखेरि नेपालको दुर्गम विकट ठाउँसम्म गएर स्क्रिनिङहरू गर्ने र सही सल्लाह दिनु पऱ्यो भने अपरेसनसम्म गर्ने खालको त्यस्तो किसिमको एउटा संस्था क्रिएट गर्नुपर्छ भन्ने उहाँहरूको मार्गदर्शन अनुसारै मैले यो चाहिँ सन् 2012मा चाहिँ हामीले यसको स्थापना गरेको। हामी चाहिँ लगभग सातै प्रदेशमा, नेपालको सातै प्रदेशमा यसको निःशुल्क क्याम्पहरू भयो, इन्क्लुडिङ तपाईँको डोल्पा, मुगु, कालीकोट, डोटी जिल्ला, त्यसपछि गएर तपाईँको तराईमा हामी चन्द्रनिगापुर, झापा, ताप्लेजुङ, होइन, दैलेख, पर्वत, कास्की, स्याङ्जा लगायतका जिल्लाहरू 29वटा जिल्लामा हामीले निःशुल्क मुटु स्वास्थ्य शिविर गरिसकेका छौँ र त्यसमा 131वटा स्वास्थ्य शिविरहरू भइसक्यो र 1,60,000 जनाको हामीले निःशुल्क मुटु परीक्षण गरेका छौँ अहिलेसम्म र त्यसमा 700 प्लस मान्छेहरूको ओपन हार्ट सर्जरी पनि यो क्याम्प मार्फत मनमोहन सेन्टरमा सम्पन्न भइसकेको छ। बेसिकल्ली हामीले चाहिँ 18 वर्षभन्दा मुनिको पेसेन्टहरूलाई बढी सर्भिस दिन्छौँ, तर त्यो फाटाफुटा त्योभन्दा माथिको बेला पनि दिन्छौँ। यसमा गभर्मेन्टको स्किमहरू छ, यो क्याप भन्ने 14 वर्ष मुनिकोहरूको अपरेसनहरू चाहिँ फ्री नै हुन्छ। हामीले बेसिकल्ली त्यो पेसेन्टहरूलाई चाहिँ ट्रान्सपोर्टेसन, जस्तो एउटा मुगुबाट कुनै पेसेन्टलाई काठमाडौँसम्म ल्याउनु पऱ्यो भने उसको प्यारेन्ट्सको लाग्ने खर्च, पेसेन्टको आफ्नो खर्च, त्यो ट्रान्सपोर्टेसन, काठमाडौँमा बस्ने खाने, ब्लड एरेन्ज गर्नु पऱ्यो, त्यो खर्चहरू हामीले हेर्छौँ। र 14 वर्षभन्दा माथि 18 वर्षभित्र गएको त्यो अपरेसनमै लाग्ने चार्ज पनि हामीले त्यो चाहिँ म्यानेज गर्ने गरेका छौँ। विशेष गरी चाहिँ हाम्रो फ्री क्याम्पमा भेटिएको पेसेन्टहरूलाई चाहिँ हामीले त्यो सेवा दिन्छौँ र त्यो बाहेक पनि रिक्वेस्टमा अरूलाई पनि हामीले गर्ने गरेका छौँ। अहिलेसम्म हामीले यसमा चाहिँ डक्टर, नर्स, टेक्निसियनहरूलाई ट्रेनिङ पनि दिन्छौँ हामी नेपालमा अथवा विदेशमा पढाउने, जस्तो नर्सिङ दुईजनालाई हामीले नर्सिङ पनि पढाएका छौँ र त्यो बाहेक देशको विभिन्न ठाउँहरूमा चाहिँ यो डक्टरहरूको बिचको इन्टरेक्सन सिएमई गर्ने कार्यक्रमहरू छ। जस्तो अहिले हामीले चितवनमा गऱ्यौँ, त्योभन्दा अगाडि हामीले पोखरामा गरेका थियौँ, त्योभन्दा अगाडि काठमाडौँमा पनि भएको थियो। त्यस्तो सिएमईहरू पनि हामीले गर्ने गरेका छौँ। सेभ the हार्टको उद्देश्य एउटा चाहिँ मुटुको निःशुल्क स्वास्थ्य शिविरहरू आयोजना गर्ने, जहाँ चाहिँ मान्छेहरू मुटु रोगको निदान गर्नको लागि पहुँचभन्दा बाहिर छन्, विशेष गरी विकट जिल्लाहरूमा। दोस्रो उद्देश्य चाहिँ त्यहाँ भेटिएका बिरामीहरूको फर्दर ट्रिटमेन्ट ठाउँमै सम्भव नहुनेहरूलाई चाहिँ काठमाडौँ बोलाएर अपरेसनसम्म गर्नु पऱ्यो भने त्यो पनि गर्ने, प्लस डक्टर नर्सहरूलाई चाहिँ समय सापेक्ष ट्रेनिङहरू दिलाउने, विदेशमा पठाएर, विशेष गरी हामीले इटली पठाउने गरेका छौँ। त्यो भनौँ न विशिष्टकृत तालिमहरू दिने र त्यो बाहेक तपाईँको अवेरनेस एजुकेसनल प्रोग्रामहरू भनेको चाहिँ अब जनचेतनामूलक कार्यक्रमहरू र सिएमईहरू गर्ने विशेष गरी हाम्रो उद्देश्य नै हो। आर्थिक व्यवस्थापन चाहिँ हाम्रो तिनवटा यो दात्री संस्थाहरू हुनुहुन्छ इटालियन, कोरे फ्रातेलो, त्यसपछि गएर मिसन बाम्बिनी र the heart of children भन्ने, बेसिकली यो सबै मिलानकै संस्थाहरू हो। उहाँहरूले वार्षिक रूपमा हामीलाई चाहिँ त्यो सहयोग गर्नुहुन्छ। त्यो ठ्याक्कै यति भन्ने चाहिँ हुँदैन, अरू 3 वर्ष, 1 वर्ष, 5 वर्षसम्मको एग्रिमेन्टहरू हुन्छ, त्यो हिसाबमा चाहिँ त्यहाँबाट हामीले सहयोग। नेपालमा व्यवस्थापन ठिकै छ हाम्रो। अब तपाईँको एउटा बोर्ड छ, एक्जिक्युटिभ कमिटी छ, त्यसले नै डिसिजनहरू गर्ने, एनुअल रूपमा चाहिँ हामीले त्यसलाई व्यवस्था। नीतिगत कुरा यसमा चाहिँ हामीले देखेको चाहिँ के हो भने अहिले पनि तपाईँको अब धेरै कुरा गर्न त राज्यलाई समय लाग्ला, तर तुरुन्तै गर्न सकिने कुरा भनेको चाहिँ एउटा चाहिँ जनचेतनामूलक कार्यहरू र प्रोफिलाक्सिस भनौँ न, रोग निवारणको लागि गर्न सकिने प्राथमिक कुराहरू सुरुमै गर्न सकिने चाहिँ आधारभूत कुराहरूको अझै पनि कमी देखिन्छ। जस्तो गभर्मेन्टले चाहिँ रेउमाटिक हार्ट डिजिज क्याप भनेर यो जुन किसिमको सपोर्ट गरिरहेको छ त्यो ठिक छ, तर त्योभन्दा अगाडि पनि जस्तो अब प्रोफिलाक्सिस, रेउमाटिक हार्ट डिजिजको प्रोफिलाक्सिस र स्क्रिनिङमा अझ बढी जोड दिनुपर्ने जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ रोग लाग्नुभन्दा पहिल्यै हामीले चाहिँ त्यसको बाटो छेक्न सकियो। त्यो अवेरनेस जनचेतनामूलक कार्यहरूमा चाहिँ अलिकति इन्भेस्ट गर्नुपर्ने र हामीले गरिराखेको कामलाई चाहिँ गभर्मेन्टले सपोर्ट गरिदिने खालको वातावरण। जस्तो हामीले त अब बाहिरबाट चाहिँ फन्ड क्रिएट गरेर काम गरिरहेछौँ, यस्तो किसिमको जसले सामाजिक काम धेरै वर्षदेखि गरिरहेका छन् त्यसलाई चाहिँ गभर्मेन्टले पनि रिकगनाइज गरेर, रिकगनाइज त गरेकै छ, अब हामी चाहिँ समाज कल्याण अन्तर्गतै सबै काम गर्छौँ, तर अब मिनिस्ट्री लेभलमा पनि यो किसिमको यस्तो संस्थाहरूलाई प्रमोट गर्ने खालको कामहरू भइदियो भने अझ इन्करेजिङ हुन्थ्यो भन्ने, यसलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। जस्तो मैले सधैँ भन्ने गरेको एउटा चाहिँ अहिले पनि म मुटुरोग विशेषज्ञको हिसाबले कुरा गर्नुपर्दा हाम्रो सातै प्रदेशमा सहज रूपमा मुटु रोगको उपचार अहिले पनि जनताको पहुँचभन्दा बाहिरै छ। त्यसले गर्दा मैले मन्त्रीज्यूहरूसँग पनि बारम्बार कुरा गर्दा, अरू फोरमहरूमा तपाईँहरू जस्तै जर्नलिस्ट साथीहरूसँग कुरा गर्दाखेरि पनि मैले सधैँ भन्ने गरेको के हो भने एउटा चुस्त दुरुस्त खालको हरेक प्रदेशमा एउटा मुटु रोगको कम्प्लिट प्याकेज सहितको एउटा चाहिँ मुटु रोग विभाग चाहिँ बनाउन जरुरी छ। जस्तो हरेक सात प्रदेशमा हामीले चाहिँ मुटु रोग केन्द्र नै बनाउन अहिले तत्काल नसकिएला, तर भइराखेका प्रादेशिक अस्पतालहरूमा चाहिँ उच्च स्तरीय भनौँ, त्यसमा cath lab, open heart surgery, vascular surgery, thoracic surgery सहित CTVS plus cardiology department एउटा दह्रो खालको हरेक प्रदेशमा बनाउनु जरुरी छ। किनभने हाम्रो देश त म सानो देश त भन्दिनँ, मिडियम साइज कन्ट्री हो हाम्रो, ठुलो ह्युज देशहरूको बिचमा भएर मात्रै सानो देखिया, हामीभन्दा सानो देश 100भन्दा बढी छन् संसारमा। तर पनि हाम्रो भौगोलिक अवस्थाले गर्दा हामी झन् ठुलो लाग्छ क्या हामीलाई। हाम्रो चाहिँ रोड एक्सेस, कनेक्टिभिटी सबै कुराहरूले गर्दा एक ठाउँको मान्छेलाई अर्को ठाउँमा जान गाह्रो छ। र एटलिस्ट त्यस कारणले हरेक प्रदेशमा एउटा त्यो मुटु रोग उपचार विभाग भनेर सरकारले गर्न सक्छ र त्यो गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। र त्यसले नै अनि बाँकी कुरा गर्छ कि अवेरनेसका कुरा, ट्रेनिङका कुरा, तपाईँको भनौँ न ठाउँ ठाउँमा हेल्थ क्याम्पहरू गर्ने कुरा जुन हामीले अहिले गर्न खोजिरहेछौँ, यो हामी फेरि जोइन्टली त्यो प्रादेशिक विभागहरूसँग बसेर गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त यो समग्र कुराहरू गर्दै गर्दा मलाई लागेको चाहिँ तपाईँको एउटा सेभ the heart अथवा मुटु जोगाउँ नेपालको प्रेसिडेन्टको हिसाबले चाहिँ यो कुरा मैले राखेँ र मलाई जहाँसम्म लाग्छ यो गर्न आवश्यक पनि छ र कमिङ फ्युचरमा यो हुन्छ भन्ने मलाई आशा छ।